गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। यसरी काठमाडौँ महानगरपालिकालाई बन्दक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई।
सरकारलाई अलि लाज लाग्ने कुरा हो,
यो प्रशासन यन्त्रलाई निकम्मा बनाउने काम त सरकारले गरिरहेछ नि। पार्टी चलाइरहेछ त्यो भ्रममा होला, एउटालाई सुदूरपश्चिम चाहियो, एउटालाई झापा चाहियो।
यो ओली सरकारलाई त्यसको पाप लाग्ला। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अमिर जात्रा गराएर घोषणा गर्नुहोस्।
सशस्त्र प्रहरीले एक राउन्ड गोली फायर गरेको छ। राज्यले जहिले पनि एउटा रटिरटाउ भन्छ कि स्थिति तनावपूर्ण छ तर हाम्रो नियन्त्रणमा छ।
58 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय।
किनकि 7 दलको 7 महिना लामो 7 बुँदे सम्झौताले निर्माण गरेको गठबन्धनले हाम्रो त्रिभुवन युनिभर्सिटी क्रिकेट ग्राउन्डमा एउटा पनि लाइट जडान गर्न सकेको छैन।
अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ।
सरकारको संविधानमा यो अधिकार दिएको छैन कि 4-4 महिना 3-3 महिनामा सहसचिव सचिव चेन्ज गरिदिने, सिडिओ चेन्ज गरिदिने। सरकारले आदेश दिएर पनि केही हुँदैन, किनकि सरकारले भिड देख्ने बित्तिकै गोली चलाइहाल्ने, त्यो पनि एउटा राम्रो तरिका होइन।
गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन सम्माननीय सभामुख महोदय। यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय। म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छौँ र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्दक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अमिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन।
सम्माननीय सभामुख महोदय, म एउटा सूचना पढेर सुनाउन चाहन्छु। सूचना, सूचना, सूचना। आदरणीय क्रिकेट प्रेमी महानुभावहरू, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा हामीले 5वटै फ्लड लाइट जडान सम्पन्न गरिसकेका छौँ र आजदेखि हामी नेपाली क्रिकेटको विकास र विस्तारका दृष्टिकोणले अर्को ऐतिहासिक चरणमा प्रवेश गर्दछौँ। आजदेखि लाइट टेस्टिङको काम सुरु हुने जानकारी गराउन पाउँदा हामीलाई निकै खुसी लागेको छ। प्रबन्ध निर्देशक Vinod Kuwar, Extratech Oval cricket stadium, Tilottama 17, Rupandehi. यो एउटा खुसीको कुरा हो र सरकारलाई अलि लाज लाग्ने कुरा हो, किनकि 7 दलको 7 महिना लामो 7 बुँदे सम्झौताले निर्माण गरेको गठबन्धनले हाम्रो त्रिभुवन युनिभर्सिटी क्रिकेट ग्राउन्डमा एउटा पनि लाइट जडान गर्न सकेको छैन। तर निजी क्षेत्रले आफ्नो पैसाले, आफ्नो स्रोत साधन र आफ्नो हिम्मतले जडान गरिसक्यो। अब जनकपुरको रामजानकी स्टेडियम त खै कहिले बन्ने हो? त्यसैले
आज केही घन्टा अगाडि, 1-2 घन्टा अगाडि नवलपरासी पश्चिमको बिलासपुर भन्ने ठाउँमा दुईटा समुदाय, दुईटा धार्मिक समुदायको बिचमा झडप भएछ। पुलिसको गाडी जलाइएको छ। नेपाल प्रहरीले 4 राउन्ड गोली फायर गरेको छ।
सशस्त्र प्रहरीले एक राउन्ड गोली फायर गरेको छ। राज्यले जहिले पनि एउटा रटिरटाउ भन्छ कि स्थिति तनावपूर्ण छ तर हाम्रो नियन्त्रणमा छ। त्यही एकातिर उता ताप्लेजुङको स्थिति सबैलाई जगजाहिर छ, एकातिर अहिले भर्खर भएको घटना। म सरकारको धारणा बुझ्न चाहन्छु कि यो देशको कानुन व्यवस्था कसरी मेन्टेन हुन्छ, किनकि यो कानुन हिजो बेलुकै झडप हुँदाखेरि कम्तीमा त्यहाँको जिल्ला स्थानीय प्रशासन सतर्क हुनुपर्थ्यो, तर हिजो घटना भयो त्यसलाई लाइटली लिएर हिजै साथै एउटा सिडिओको सरुवा भएपछि फेरि त्यो सिडिओ बाटैबाट फर्काएको छ, अर्को सिडिओ जाने कुरा भइरहेछ। यो प्रशासन यन्त्रलाई निकम्मा बनाउने काम त सरकारले गरिरहेछ नि। एक एकजनामा सरकारको संविधानमा यो अधिकार दिएको छैन नि कि 4-4 महिना 3-3 महिनामा सहसचिव सचिव चेन्ज गरिदिने, सिडिओ चेन्ज गरिदिने, निसेनीमा त छ नि 2 वर्षमा बस्न पाउने। त्यस कारणले आज नेपाल प्रहरी प्रशासन समेत सबै डिफङ्क छ, फेल भइसकेका छ। सरकारले आदेश दिएर पनि केही हुँदैन। मैले सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु, त्यो घटनाको सत्य तथ्य जानकारी होस् यहाँ सदनमा, साथसाथै त्यहाँ कुनै पनि मानवीय क्षति नहोस्, किनकि सरकारले भिड देख्ने बित्तिकै गोली चलाइहाल्ने त्यो पनि एउटा राम्रो तरिका होइन। दोस्रो कुरा मैले यही सदनमा भनेको थिएँ, जति इन्कम्पिटेन्टहरू छ त्यसलाई नियुक्ति गरौँ। हिजै शरद ओझा एउटा पत्रकारको नियुक्ति भएछ बिमा प्राधिकरणको अध्यक्षमा। मैले यही भनेको थिएँ कि उहाँ दुईजनाले सरकार चलाएको छ, दुईटा पार्टी चलाइरहेको छ, भ्रममा होला, एउटालाई सुदूरपश्चिम चाहियो, एउटालाई झापा चाहियो। त्यस कारणले सम्पूर्ण डाक्टरलाई पुल बनाउनेतिर पठाउँ, सम्पूर्ण इन्जिनियरलाई हस्पिटलमा पठाउँ। जब योग्यता चाहिँदैन, क्षमता चाहिँदैन, पिकअपबाट नियुक्ति हुन्छ भने त्यो पेसागत।
पहिलो त यो सशस्त्र बल भनेको प्यारामिलिटरी फोर्स हो, यसलाई त्यही रूपमा बुझौँ। र हाम्रो पिजन होलमा एउटा किताब आएको छ, राष्ट्रिय सुरक्षा परिषदको 7औं वार्षिक प्रतिवेदन। यसको पेज नम्बर 88मा के लेखेको छ म पढेर सुनाउँछु है। सीमा नाकाहरूमा प्रभावकारी निगरानी, नियमन र नियन्त्रण गर्नुपर्ने देखिन्छ। नेपालमा तिब्बती र भुटानी शरणार्थीलाई मात्रै औपचारिक मान्यता दिएकोमा पाकिस्तान, अफगानिस्तान, सोमालिया, श्रीलङ्का लगायत 16 देशका नागरिकहरू समेत नेपालमा गैरकानुनी रूपमा शरणार्थीको रूपमा बसोबास गर्दै आइरहेको पाइएको छ। निगरानीका लागि प्रभावकारी संयन्त्र व्यवस्थापन, प्रवेश बिन्दुहरूमा युद्धग्रस्त देशका नागरिकहरूको भिसा लगायतका प्रक्रिया तथा सुरक्षा चेक जाँचमा थप सतर्कता अपनाउनु पर्ने देखिन्छ भनेर स्पष्ट लेखिएको छ। तर हाम्रो सशस्त्र जुन विधेयक आएको छ त्यसको सिद्धान्तमा नै मैले के खोट देखिरहेको छु, हाम्रो दृष्टिमा समस्या देखिरहेको छु, हाम्रो सुरक्षाको निडहरू के के हो, हामीलाई कहाँ चाहिएको छ भन्ने यसले यो विधेयकले सशस्त्र प्रहरी बललाई एकदम छरपष्ट गरिदिएको छ। धेरैवटा कुरा गर भनेपछि चाहिने हामीलाई सिमाना सुरक्षा, हामीलाई थाहा छ कि छैन 16वटा विभिन्न देशका नागरिकहरूले यहाँ अलमोस्ट रेफ्युजी स्टेटसमा बसिरहेका छन्। न हामी युएनको यो रेफ्युजी कन्भेन्सनमा हामी दस्तखतवाला हौँ, हामीले राटिफाई गरेका छैनौँ। भनेपछि हाम्रो यो जुन यो खुला सिमाना भन्ने शब्दावली छ यो त वान वे भल्भ जस्तो भयो होइन, यतिजना मान्छे आउने रहेछ, त्यहाँ पो सिमानाको सुरक्षाको लागि सशस्त्र प्रहरी बल खटाउनु पर्ने हो। तर जुन तरिकाले यो एउटा यो डिप्लोम्याटले आफ्नो किताबमा लेखेका छन्, कन्ट्रोल्ड इन्स्टेबिलिटी नेपालमा उहाँहरूको देशको कूटनीतिक ध्येय हो भनेर, त्यसै गरेर एएफपीलाई कमजोर बनाइएको छ। हुनुपर्ने सिमानाको सुरक्षा त्योभन्दा अनुसन्धान गरेर धेरैवटा कुरामा लगेको छ। पहिलो यसको क्लियर हुनु पर्यो यसले गर्ने काम के हो भनेर। दोस्रो यो प्यारामिलिटरी फोर्स हो, नेपाल सेनाको जस्तै ट्रेनिङ हुन्छ, अनुसन्धानको ट्रेनिङ हुँदैन, वेपन्सहरू पनि त्यही लेभलको लगभग सेम सेम हुन्छ। भनेपछि यस्तो निकायलाई सिडिओले खल्तीबाट निकाली निकाली परिचालन गर्ने भनेको अघि धेरैचोटि यहाँ सुनियो पूर्व राजाको वक्तव्यमा चुनावमा आउनु भनेको, तर यहाँ त के देखियो भन्दाखेरि पूर्व राजाकै शैलीमा, पञ्चायतकै शैलीमा सशस्त्र प्रहरीलाई परिचालन गर्नको लागि राजनीतिक कर्मीहरूले आफ्नो खल्तीबाट परिचालन गर्ने लेभलको देखियो। यसमा मेरो घोर आपत्ति छ। र फाइनली हामीले जसलाई काम गर भनेर पठाइरहेछौँ उहाँहरूले आफ्नो परिवारको टेक केयर गर्न सक्ने लेभलको हामीले सेवा सुविधा दिइरहेका छौँ कि छैनौँ, यसमा पनि हामीले ध्यान पुर्याएको छैन। त्यसकारण उत्तरी सिमानामा के गर्नुपर्ने हो सोचौँ, हाम्रो जियोपोलिटिकल स्टेबिलिटी के भइरहेछ, अरू देशमा के भइरहेछ, म्यानमारमा के भइरहेछ, त्यो अनुरूप हामीले हाम्रो सिमाना सुरक्षा गर्नुपर्ने हो। त्यो अनुसार त्यो सिद्धान्तमा निर्देशित हुन मैले सबैको ध्यान आकर्षण गराएँ। र जाँदै म भन्न पनि चाहन्छु, एफएटिएफको ग्रे लिस्ट हामी नेपालमा कहिले निस्केका थियौँ त्यो पनि ध्यान दिनु पर्ला। सन् 2015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 सम्म को प्रधानमन्त्री थिए, कतिचोटि सङ्गठन सदन विघटन भयो, त्यसको जिम्मेवारी पनि मम गर्नु पर्ला भनेर ध्यान आकर्षण पनि गराएँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो मुकुङलुङमा केबल कार बनाउनको लागि सार्वजनिक जङ्गल फडानी, राष्ट्रिय फुल लाली गुराँसको हजारौँ रुख काटिरहेको, दुर्लभ वन्यजन्तु रेड पान्डा र भालुहरू विस्थापित र मारिरहेको कुरा म संसदमा ध्यान आकर्षण गराउन चाहन्छु। घाउमा नुन छर्किया जस्तो भयो। मैले भने एउटा व्यापारिक संस्था यो संसद सरकार राज्यभन्दा ठुलो हो, वार्ता भइरहेछ, आन्दोलन भइरहेछ, होइन? मलाई यो चिजमा चाहिँ म गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। एटलिस्ट वार्ता अहिले कस्तो विकास, यो स्थानीयको सहभागिता नभएको यो भनेर हामीले पक्ष विपक्ष होइन, कति मान्छेले यसमा राजनीतिक रोटी पनि सेक्न खोज्लान्, यो कुरा गर्न खोज्या होइन। तर हामीले त्यतिखेर गुठी विधेयकको आन्दोलन पनि के गर्यो भन्दा सरोकारवालासँग सल्लाह त गर, किन उनीहरूको आस्थाको केन्द्रबिन्दु हो, प्रकृति पूजक हाम्रा राई लिम्बू दाजुभाइहरूको लागि त त्यो आस्थाको कुरा होला नि त। सो यो कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नो विषयमा प्रवेश गर्दाखेरि त्यतिखेर हाम्रो गृहमन्त्री हुँदाखेरि उहाँले त्यतिखेर चाहिँ त्यहाँ क्याम्प बनाउने कुरा चाहिँ नकार्नु भएको थियो, किन भन्दा जनतालाई दमन गर्नलाई चाहिँ म सशस्त्रको त्यहाँ क्याम्प बनाउन सक्दिनँ भनेर यो जवाफ दिनुभएको थियो। अनि आज दमन भइरहेछ क्या त्यहाँनिर, होइन? सो यो कुराको म गम्भीर ध्यान आकर्षण गराउन सक्छु र संयोगवश आज सशस्त्र प्रहरी बल सम्बन्धी विधेयक नै हाम्रो संसदमा आइपुगेको छ। सामान्य सभामुख महोदय, म प्रस्तावनाबाट नै सुरु गर्छु। विधेयकमा एकदम धेरै क्षेत्राधिकारहरू दोहोरो हुन गएको देखिएको छ। नेपाल प्रहरीले पनि त्यही काम गर्ने, सशस्त्रले पनि त्यो गर्दाखेरि चाहिँ पछि चाहिँ यसले एकदम ठुलो दुविधा, होइन, यसले अस्पष्टता चाहिँ यसले ल्याउन सक्ने सम्भावना छ, दोहोरोपन नहोस्। हाम्रो प्रस्तावना सशस्त्र प्रहरी गठन हुँदाखेरिको उद्देश्यहरूमा नै केन्द्रित भएर गर्न सक्छौँ। जस्तै यसमा म बुँदागत रूपमा सम्मान्य सभामुख मार्फत के निवेदन गर्छु भन्दा सीमा अपराधको परिभाषालाई अझ स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा सशस्त्र प्रहरी परिचालनमा पनि हामी स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। सीमा सुरक्षा व्यवस्थापन पनि, व्यवस्थापन भने अहिले पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो, पूर्ववक्ता मान्यज्यूले भन्नुभएको यसको नाममा जुन अघि कुरा राखेको थियो सशस्त्र सुरक्षा बल, मलाई पनि त्यो उचित नै लागेको छ, किन भन्दा यसको काम कर्तव्य अधिकारलाई अझ हामीले परिष्कृत गर्नको लागि। सीमा सुरक्षा व्यवस्थापन भनेको एउटा भनाइ के छ भन्दा सभामुख महोदय, हाम्रो जङ्गी कर्मचारीहरू भन्छौँ हामी, हाम्रा जवानहरू होइन, हाम्रा भनौँ न साथीहरू, सशस्त्रका साथीहरूले चाहिँ के भन्ने गर्नु भएको छ भन्दा नेपाली सेनाको शान, नेपाल पुलिसको दाम, सशस्त्रको चाहिँ काम भन्ने गर्नुभएको छ कि उहाँहरू काममा चाहिँ आफू एकदम खटिनु पर्ने, तर त्यो अनुसारको चाहिँ उहाँहरूको न बस्नलाई राम्रो सुविधा भएको होइन, यो चिज चाहिँ उहाँहरूको एउटा एकदम दुःख पनि छ। र मैले बुझे अनुसार विपदमा चाहिँ सशस्त्र प्रहरीले एकदमै राम्रो काम पनि गरेको छ। तिनवटा हाम्रो सुरक्षा अङ्गको चाहिँ विपद पर्दाखेरि चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा पनि हुँदो रहेछ, कसले चाहिँ पहिला त्यसलाई रेस्पोन्स गर्ने भन्नेमा राम्रो गोताखोरहरू चाहिँ सशस्त्रमा छ भन्ने चाहिँ मान्यता पनि रहेछ। तर उहाँहरूलाई अब प्रविधियुक्त कसरी बनाउने, समय सापेक्ष कसरी बनाउने भन्ने कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। प्रारम्भिक अनुसन्धान र पक्राउका अधिकारहरू दोहोरो हुन जाने देखिएको छ। अब यसमा अर्को एउटा बुँदा भने अन्तर्राष्ट्रिय शान्ति स्थापना र प्रहरी सङ्गठनको सहभागिताको कुरामा पनि हामीले गम्भीरतापूर्वक हेर्न पर्ने छ, होइन?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
आभार सभामुख, सम्मान्य सभामुख महोदय, म अन्तिममा मेरो निष्कर्षमा पुगिसकेका छु। मैले अहिलेको विषय राख्नै पर्ने भएर, किन भन्दा विभेदले चाहिँ तपाईँको विद्रोह जन्माउँछ, विद्रोहले चाहिँ विखण्डन जन्माउने भएकोले गर्दा मैले यो संसदलाई त्यसको बारेमा ध्यान आकर्षण गराउनै पर्ने थियो मुकुलुङको विषयमा। निष्कर्षमा सम्मान्य सभामुख महोदय, विधेयकमा सशस्त्र प्रहरी बललाई नेपाल प्रहरीको जिम्मेवारीमा पर्ने अनुसन्धान, अपराध नियन्त्रण तथा पक्राउ जस्ता कार्यमा संलग्न गराउँदा क्षेत्राधिकारको दोहोरो हुने र कानुनी द्वन्द्व उत्पन्न हुन सक्ने देखिन्छ।
तसर्थ नेपाल प्रहरीको कार्यक्षेत्र स्पष्ट राख्दै सशस्त्र प्रहरीलाई सीमा सुरक्षा र विपद व्यवस्थापनमा अझ बढी जोड प्रविधिसहित हैन सम्मानसहित जोड दिन पर्छ भन्ने कुराहरूको म निवेदन गर्न चाहन्छु। र अन्त्यमा यसको दफावार छलफलको लागि हाम्रो संशोधनहरू पनि तयार नै छ हैन, त्यसलाई अलिक उचित तरिकाले हेरिदिनु हुन अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु।
मान्य सदस्य, समय सकियो।
नेपालको जय होस्।